सबैलाई नमस्कार। यति बेला म वीरगञ्ज स्थित कृषि औजार कारखाना, जसलाई राष्ट्रिय आविष्कार केन्द्र डाक्टर महावीर पुनले सञ्चालन गरेको एउटा राष्ट्रिय आविष्कार केन्द्रले सञ्चालन गरिरहेको छ। र यति बेला जनकपुरको एउटा भिजिटरहरूको समूह यहाँ भिजिट गर्न आइपुगेको छ। त्यही मेसोमासो टिमलाई चाहिँ उहाँहरू पहिलोपटक यहाँ आउनुभएको हुनाले मैले चाहिँ अलिकति यहाँसम्म ल्याएर सहजीकरण गर्ने काम गरिरहेको छु। र यहाँ आउँदाखेरि मलाई एकदमै खुसी लाग्यो। यहाँ धेरै कृषि उपकरणहरू चाहिँ अहिले निर्माण गरिरहेका छन्, देख्न सकिन्छ। यो आविष्कार केन्द्रको जुन मुख्य भवन छ भित्र अहिले यो भरपुर रहेको छ र यहाँ केन्द्रका कर्मचारीहरू अहोरात्र खटिराख्नु भएको छ नयाँ नयाँ उपकरणहरू निर्माण गर्नको लागि। र आशा गरौँ यो आविष्कार केन्द्रले नेपाली किसानलाई चाहिने कृषि उपकरणहरू आफ्नै देशमा सस्तो लागतमा उत्पादन गरेर कम मूल्यमा बिक्री वितरण पनि गर्नेछ भन्ने आशा गर्न सकिन्छ। हामी करिब 3 वर्ष भयो उहाँहरूले यो सञ्चालन गरेको र ठुलो सङ्ख्यामा कृषि उपकरण उहाँहरूले उत्पादन गरिसक्नु भएको छ र किसानले पनि कम मूल्यमा कृषि उपकरणहरू पाएकाहरूलाई रुचाएका पनि छन्। यो मसिनो मसिनो कामहरू उहाँहरू गरिरहेको यहाँ देख्न सकिन्छ। र यहाँ कर्मचारीहरूको अर्को टिम यहाँ खटिरहेको छ। विभिन्न खालका कृषि उपकरण उहाँहरू निर्माण गरिराख्नु भएको छ, यहाँ देख्न सकिन्छ। तत्कालीन सोभियत सङ्घ सरकारले निर्माण गरिदिएको यो वीरगञ्जका दुई मुख्य धरोहरहरू कृषि औजार कारखाना र वीरगञ्ज चिनी कारखाना थिए। वीरगञ्ज चिनी कारखाना अहिले पूर्ण रूपले बन्द अवस्थामा रहेको छ भने यो कृषि औजार कारखानाले चाहिँ डाक्टर महावीर पुनले एउटा नयाँ जीवन पनि दिनुभएको छ। र केही उपकरणहरू यहाँ यसरी अर्ध निर्मित अवस्थामा छन्। हेर्दाखेरि अस्पतालको बेड जस्तो साना साना बच्चाहरू देखिन्छ। र यहाँ केही कृषि औजारका उपकरणहरू निर्माण गरिएका छन् र जनकपुरको यो टोली चाहिँ यहाँ भिजिट गर्दैछ। लामो समय करिब 30 वर्ष बन्द रहेको यो उद्योग अहिले नयाँ जीवन पाएर सञ्चालन भएको देख्दा त आम नेपाली, राष्ट्रप्रेमी नेपालीको मन पक्कै पनि खुसी हुन्छ। यो पुराना संरचनाहरू जुन अहिलेसम्म पनि प्रयोग गरिँदैछन् र यो किसानले खेतमा प्रयोग गर्ने झारपातहरू उखेल्नको लागि प्रयोग गर्ने उपकरणहरू यहाँ तयार अवस्थामा देख्न सकिन्छ। पक्कै पनि यो दृश्य देख्दा यहाँहरूलाई पनि खुसी लाग्छ होला। र त्यति बेला सोभियत सङ्घ सरकारले निर्माण गरिदिएको यो उद्योगका पुराना पाटपुर्जाहरूलाई पनि अहिले राष्ट्रिय आविष्कार केन्द्रले राम्रोसँग प्रयोग गरिरहेका छ। त्यतिखेरका साना ट्र्याक्टरहरू यहाँ देख्न सकिन्छ। यसलाई पनि पक्कै पनि नयाँ जीवन दिइएको छ र धेरै नयाँ उपकरणहरू पनि राष्ट्रिय आविष्कार केन्द्रले खरिद गरेर यहाँ जडान गरिसकेको छ। म ती उपकरणहरू पनि देखाउने प्रयास गर्दैछु। यो ठुलो आवाज चाहिँ यो पङ्खाबाट आइरहेको छ। यो पङ्खाको हावा यहाँसम्म आइरहेको छ। निकै ठुलो र निकै वेगमा आउने यो हावाले साना केटाकेटीलाई, कम तौल भएका व्यक्तिहरूलाई चाहिँ धकेल्छ जस्तो लाग्छ मलाई। अनुभव गर्नुहोला हावा। तिनवटा पङ्खा यहाँ क्रमशः देख्न सकिन्छ, पछाडि अर्को छ र यहाँ काम भइरहेको छ। र यो अत्याधुनिक मेसिन गत वर्ष केन्द्रले खरिद गरेको हो र यो फलामलाई विभिन्न आकार दिनको लागि यो मेसिन अत्यन्त उपयोगी रहेको छ। यहाँ अर्को मेसिन देख्न सकिन्छ। एकजना अपरेटर हुनुहुन्छ, उहाँले चलाइराख्नु भएको छ यो मेसिन। देख्न सकिन्छ यसले पातामा, फलामको पातामा तल पर्दैछ। यो कारखाना दुईवटा खण्डमा विभाजित छ। यो पूर्वतर्फको खण्ड भयो, म यहाँलाई यसपछि दोस्रो खण्डमा पनि लग्नेछु। र यो दोस्रो खण्ड देख्न सकिन्छ। यो पनि पुरानै संरचना हो, तर केन्द्रले यो संरचनालाई पनि नयाँ जीवन दिएको छ, प्रयोग भइरहेको छ र कृषि उपकरणहरू यहाँ धमाधम उत्पादन भइरहेका छन्। म अलिकति भित्र जाने प्रयास गर्दैछु। यहाँ पनि काम निरन्तर चलिरहेकै छ।
सेफ्टीमा समस्या आउन सक्छ होइन, माथितिर आउन सक्छ। अब यसले रोकिदिन्छ नि तपाईँको, त्यही भएर चाहिँ उता चाहिँ हामीले चाहिँ गर्नुपर्छ। यो चाहिँ हाम्रो पुरानै टेक्नोलोजी यहीको पहिलेको मेसिन। अनि यो चाहिँ तपाईँको मल्चिङ मेसिन के गर्छ, त्यो प्लास्टिक ओछ्याउँछ नि, त्यो चाहिँ तपाईँको यसमा चाहिँ यो ठुलो ट्र्याक्टर हुन्छ या मध्यम खाले ट्र्याक्टर हुन्छ नि, त्यसमा चाहिँ हामीले जोड्ने, जस्तै यहाँ छ होइन, अब यहाँ जोडिसकेपछि यहाँ चाहिँ प्लास्टिकको चाहिँ रोल चाहिँ यहाँ चाहिँ राखिदिएपछि तपाईँको के हुन्छ, उसले चाहिँ बिछ्याउँदै जान्छ। के गर्छ भने तपाईँको त्यो बिटा छ नि, च्यापेर चाहिँ लाग्ने काम च्याप्छ अनि तपाईँको घसे ठाउँमा चाहिँ बस्छ। यो एउटा छ तपाईँको मेसिन भयो। अनि यो मकै रोप्ने मेसिनको विशेष, मकै के हुन्छ विभिन्न किसिमका हुन्छ, कुनै यत्रो ठुलो हुन्छ, कुनै यत्रो सानो हुन्छ। अहिले चाहिँ हामीले ठुलोको लागि बनाएका छौँ, त्यसमा चाहिँ यो सानो दाना हुन्छ। सानो दानाको लागि तपाईँको के हुन्छ भने छुट्टै डिस्को हुन्छ, त्यसको मिटरिङ डिभाइस छ, त्यो छुट्टै हुनसक्छ, त्यो पनि हामी बनाउँदैछौँ। त्यही भएर अहिले हामी बजारमा नल्याउनुको कारण त्यही हो, किनभने हामीले चाहिँ अब किसानलाई के भन्छ भने तपाईँले चाहिँ ठुलो ठुलो मकै मात्रै हाल्नुहोस् भनिसकेपछि उहाँलाई चाहिँ अलिकति अनौठो लाग्छ होइन, चाहिँ छुट्याउनुपर्छ, उहाँहरूले चाहिँ अलिकति झ्याउ मान्नुहुन्छ। त्यही भएर हामी के गर्छौँ, सबै तयार पारेर एकैचोटि बजारमा लिएर जाने। अब गएका छौँ, उहाँहरूले जसले चाहिँ हाम्रो किसानहरूले बुझिसक्नु भएको छ नि, उहाँहरूले चाहिँ लिएर जानुभएको छ। रोप्ने मेसिन हो यो, पहिलो भर्सन हो। अब भित्र तपाईँले अब सेकेन्ड थर्ड भर्सन, जस्तै यो इन्जिनवाला हो नि, इन्जिनवाला पनि छ एउटा, उता हामीले चाहिँ हेरेन अघि।
यो हाम्रो प्रोडक्टको लिस्ट।
हजुर, प्रोडक्सनको लिस्ट हो यो। अनि तपाईँको यो चाहिँ आलु उखेल्ने मेसिन, हार्भेस्ट गर्ने। अनि यो भयो तपाईँको चाप कटर, घाँस र पराल चाहिँ काट्ने काम गर्छ। अहिले चाहिँ सबभन्दा समस्या आउने बाहिरबाट जुन आएको मेसिनहरू छ नि, जस्तै चाइनिज, विशेष गरी चाइनिज मेसिनहरू आएको छ नि, यसमा चाहिँ धेरै समस्या छ। किसानहरूको के गुनासो छ भने यो चाहिँ एकचोटि या 10 देखि 15 दिन चलाइसकेपछि यो राम्रोसँग काम गर्दैन। हामीले पनि यसलाई चाहिँ दुई चारवटा बनायौँ, तर जब मानव परालै छ भने त्यो पराल एकै खाले भयो भने राम्रो काट्छ, तर पराल के हुन्छ भने कुनै पराल धेरै चाहिँ सफ्ट हुन्छ, कुनै पराल धेरै हार्ड हुन्छ। त्यो समयमा के हुन्छ भने यसले चाहिँ समस्या गर्न सक्छ। त्यही भएर अहिले हामी यसमा एकदम राम्रो बनाउनुको लागि अहिले पनि रिसर्च गर्छौँ।
अनि घाँस काट्छ?
घाँस त सजिलो काट्छ, पराल जुन चिप्लो हुन्छ नि, चिप्लो हुन्छ।
परालमा
अनि कुनै बेला चाहिँ मकैको ऊ हुन्छ नि रुखहरू, के भन्छ त्यसलाई, त्यो चाहिँ अब काट्न चाहिँ सबैमा चाहिँ सक्दैन, त्यो छुट्टा छुट्टै हुन्छ। त्यो पनि एउटा गुनासो हुन्छ। एउटा मेसिनले सबै काट्यो भने मेसिन के हुन्छ भने महँगो हुन जान्छ। अब मानव पराल मात्रै काट्यो भने 20 देखि 30 हजारसम्म आउन सक्छ, सबै काट्यो भने 2 लाखदेखि 2.5 लाखसम्म पर्छ, त्यत्रो महँगो हुन, कस्ट हाई हुन्छ। त्यही भएर चाहिँ यो अहिले हामीले प्रोडक्सन गरेको छैन, किनभने हामीले चाहिँ बनाइसकेपछि किसानले चाहिँ लिँदैन फेरि, किनभने उहाँहरूलाई 35,000 40,000 भनिदिएपछि महँगो भन्नुहुन्छ, महँगो भन्नुहुन्छ, किनभने बजारमा अहिले 15,000देखि 20,000मा पाउनुहुन्छ, तर त्यो के छ भने क्वालिटेटिभ छैन।
तर त्यो हातले गर्ने त्यसमा त सबै काट होइन, त्यसको डिजाइन त्यही डिजाइन राखेर मोटर हाल्यो भने
त्यसको लागि ठुलो मोटर चाहिन्छ। डिजाइन त त्यही हुन्छ, तर मोटर ठुलो राख्नुपर्छ, धेरै हाई चल्दैन। घरमा चलेन भने समस्या हो, घरमा चल्नु पऱ्यो। त्यही भएर सिङ्गल फेजको मोटर राख्छौँ हामी।
अनि त्यसमा चाहिँ के हुन्छ भने मानव 10 एचपीको मोटर राख्यो भने बिजुली पनि धेरै खाने र तपाईँको त्यो घरमा जुन मानव हामी जोड्छौँ त्यसले धान्न सक्छ कि सक्दैन भन्ने पनि त्यसको वातै दोबर तेबर चाहिँ प्राइस बढिहाल्छ। मानव 3 एचपीको छ भने
किसानलाई चाहिँ लो प्राइसमा उसको चाहिँ
हजुर, हो। त्यही भएर हामी लो प्राइस पनि होस् र राम्रो पनि होस्, त्यसमा चाहिँ टाइम लाग्छ अहिले।
नत्र त गभर्मेन्टले सब्सिडी दिनु पर्यो होइन, 50% किसानलाई मात्रै हुन्छ, दुईटामा एउटा गर्नु
अब गभर्मेन्टले के गर्नुहुन्छ त्यो त हामीलाई थाहा भएन। हजुर, गभर्मेन्टले दिएको भए यो त बन्दै हुनेवाला थिएन, हो कि होइन?
होइन।